नमस्ते साथीहरू, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अब सङ्क्रान्ति आउन लाग्यो, यसको तयारी गर्दैछु मैले। तिल पखालेर यति चाहिँ काम नलाग्ने, यो चाहिँ माथि माथि कुचेर राखेको चाहिँ चाहिने भएको तिल पखालेर सुकाउन हालेँ। अनि अब यो घिउ नुहाउने ल्याएको थिएँ मैले, नुहाउने पखाल्दैछु ताजा घिउ खानको लागि। माघे सङ्क्रान्ति भनेकै घिउ, चाकु, तरुल र तिलौरीहरू हो। यो चाहिँ टाइम लाग्छ, अलिकति सानो पारेर पकाइराख्नुपर्छ। यसरी फिज आउँछ, फिज आएपछि हुन हुन लाग्यो। अब बिस्तारै बिचबाट सङ्लो भएर आउँछ। अब चाहिँ घिउ पाक्यो, सफा हुन्छ, बिचबाट यसरी देखिन्छ घिउ पाक्यो। अब तिलौरी बनाउने तयारी गर्दै सक्खरलाई पकाएँ मैले पानीमा, थोरै पानी राखेर सक्खरलाई पगाल्छु पहिला। पुरै पग्लिसकेपछि यसलाई चाहिँ छानेर अर्को भाँडामा खनाउँछु फेरि, किनभने यसमा फोहोर हुनसक्छ। अब हामीलाई त थाहा हुँदैन कस्तो ठाउँबाट आएको के भन्ने कुरा, खानालाई मात्रै मिठो हुन्छ, यस्तिको फोहोर आयो यसबाटै। त्यसकारण सक्खर प्रयोग गर्दा चाहिँ पखालेर मात्रै, यसरी छानेर मात्रै प्रयोग गऱ्यो भने सजिलो हुन्छ। यतापट्टि सक्खर पाक्दैछ, बिस्तारै सानो आँचमा चलाउँदैछु मैले। अब अर्कोतिर यता भुजियालाई तताएँ, अलि झुरुम झुरुम हुनु पऱ्यो नि भुजिया पनि। अनि तिललाई पनि भुटेँ, तिललाई पनि सानो आगो बनाएर भुट्नुपर्छ, किनभने त्यो डढ्यो भने चाहिँ फेरि कामै नलाग्ने हुन्छ, मिठो हुँदैन, तितो हुन्छ। सानो आगोमा पिरपिर पड्किन थालेपछि तिल पनि हुन्छ। अब यसमा यत्तिको भएको छ सक्खर पकाएको। अब मैले यसमा घिउ राखिसकेँ एक चम्चा, अब चलाउँदैछु। अब रेडी भयो लड्डु बनाउनको लागि। पहिला भुजियाको लड्डु बनाउँदैछु मैले। भुजियामा चाहिँ दुई थरी बनाउँदा चाहिँ यसमा अब अर्को त्यही भाँडामा हाल्ने हुनाले अर्को भाँडामा चाहिँ निकालेर हाल्दैछु मैले यसरी। यसरी चलाइसकेपछि पहिला तातो हुन्छ चलाउनलाई, बिस्तारै राम्रोसँग अलिअलि गरेर चलाउनुपर्छ। अब चाहिँ मैले बनाउन थालेँ। हातमा थोरै घिउ लगाए पनि हुन्छ, पानी लगाए पनि हुन्छ, बन्ने रहेछ। मैले पनि पहिलोचोटि यसपालि बनाउँदैछु, बन्ने रहेछ भनेर थाहा भयो। पहिला पहिला त सधैँ किनेर ल्याउने हो, यसपालि चाहिँ बनाउने प्रयास आफैले गरेँ, यत्तिको भयो। अर्कोपट्टि चाहिँ अब यो जुन भाँडामा मैले सक्खर पकाएको थिएँ त्यही भाँडामा अब तिललाई चाहिँ त्यही भाँडामा राखेर चलाउँछु मैले। मैले आगो सानो बनाएँ, एकछिन यसमै राखेर चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्दैछु। यो चाहिँ सुकिसक्यो। अब यसलाई मैले अघि भुटेर राखेको तिल हो, यतिको भयो। अब यो लड्डु बनाउनको लागि रेडी भइसक्यो। यो तिल सेलाइसकेपछि, यो भुटेर सेलाएपछि मैले यसमा हालेँ कि यतिको भयो। अब लड्डु बनाउने अब बन्द गरेँ मैले। यो चाहिँ तातै बनाइहाल्नुपर्छ, नभए सेलाएपछि चाहिँ यो साह्रो भएर बनाउनै नसक्ने हुन्छ। मैले पहिला चाहिँ थोरै हातमा घिउ लगाएर बनाएँ, अनि पछि फेरि पानी लगाएर पनि बनाएँ, तर दुवै लगाएर बनाउँदाखेरि चाहिँ हुने रहेछ। पहिलो लड्डु तिलको यसपालि बनाएको फर्स्ट टाइम। यसरी बिस्तारै चम्चाले निकाल्दै गोलो बनाउँदै बनाउँदैछु मैले चाहिँ। तातो तातो छ, त्यही भएर पनि अब यसरी तिलको लड्डु बनाउन जाने यसपालिदेखि। आफूले बनाएको लड्डुमा ढुङ्गा लाग्दैन, मिठो हुन्छ, स्वाद पनि मिठो हुन्छ, सफा पनि हुन्छ। मैले त सङ्क्रान्तिको लागि तयारी गरिसकेँ। यहाँहरूले पनि आफ्नो आफ्नो घरमा सङ्क्रान्तिको तयारी गर्नुहोला। सकेसम्म आफै बनाएर स्वस्थ खानेकुरा खाने प्रयास गर्नुहोला। धन्यवाद।